नानी केही बोल्ने बोलिहाल न।
हेलो गाइस, आज चाहिँ हाम्रो घरमा करेन्ट चाउचाउ पानीपुरी राखिरहेको छ अनि खरबुजा। हाम्रो भिडियो कस्तो लाग्यो? लाइक एन्ड सब्सक्राइब गर्नुहोस्।
खाना रेडी गरिदिइसकेँ दिदी र बहिनीलाई। यहाँ एक एकवटा अन्डा तारिदिँदैछु। आजको बिहानको खाना चाहिँ खाना नै खुवाएर पठाउने भयो। लु बस बस छिटो नानीहरू, नानीहरू छिटो बस बस बस। खुवाएको हजुर ल त्यसै भनिदेऊ है। ल हात धोयौ? ल दिदीलाई यो चाहिँ, त्यो चाहिँ बहिनीलाई। दिदीले चाहिँ मुखसुख धोइसक्यो होइन तिमीले? ल छिटो छिटो खाने बस्ने अनि स्कुल जाने। अनि मेरो थुप्रै कामहरू छ अनि मजाले म काम गर्छु। त्यो पसलमा जानु छ, पसलले एउटा साबुन चाहिँ हाल्दैन रहेछ। नातिनी छिटो आऊ। यतिखेर स्कुल टाइम हुन आँटेको छ। सानोलाई चाहिँ माथिको ड्रेस लगाएर खाना खाँदैछ। नानीहरू पनि मोबाइल हेरेर यहाँनिर खाना खाने टाइम हुँदैछ। अब म चाहिँ यिनीहरूको ड्रेसको, नानीको ड्रेसहरू यहाँ कता कता छ निकालेर रेडी गर्छु।
आज चाहिँ हामी चाहिँ स्कुल जानु आँटेको छौँ, किनकि हामी दिदी बहिनी आज चाहिँ हामी दुईजनाले सेम सेम लुगा लगाएको छौँ। अनि हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो? हाम्रो भिडियोमा लाइक एन्ड सब्सक्राइब गर्नु हुँदैन।
Hello everyone, welcome to our channel. अहिले चाहिँ यतिखेर चाहिँ नानीहरूले भनिसकेको छ है, welcome गरिसकेको छ हजुरहरूलाई। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? आयो तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। यतिखेर चाहिँ हामी कहाँ जाँदैछौँ भने नानीलाई छोडाउनुको जाँदैछौँ। आजदेखि चाहिँ स्यारनको ड्रेस पनि रेडी भयो, रेडी भएर आएको छ। यसको बेल्ट छैन, अनि म चाहिँ बेल्टहरू पनि लिन्छु भनेर जाँदैछु। नानीलाई पनि छैन बेल्ट टाई, अनि बेल्ट र टाई किनिदिन्छु। अनि त्यतिबाट अनि त्यो सपिङ अलिकति केही गर्नु छ, जुत्ता नानीको ड्रेसहरू छ त्यो पनि किनेर आउनुपर्ने छ है। अनि यहाँ दुईजना दिदी बहिनी एउटा आँखा झिम्काउँदैछ, एकदम गर्मी बढिरहेछ है। ल त लागौँ, let's go. छैन अब चप्पल लाउँछ, चप्पलै छैन, किन्नु पर्नेछ क्या चप्पल। जुत्ता फालिदिइहालेँ, तल गेट लगाइदिन्छु। छोराले चाहिँ कहिलेदेखिको बिचरा 5-6 महिनापछि घर आएको लाउरबाट।
ए नभन्नु न।
ए छोराले चाहिँ कहिलेदेखि पानीपुरी खाने अरे, अब त्यही हो नि त होइन। अनि त्यसपछि चाहिँ पानीपुरी करेन्ट खान्छु खान्छु भन्दै थियो। आज धेरै कामको कारणले, व्यस्तताको कारणले गर्दा बनाउनु दिनु सकेको थिइनँ। अनि आज चाहिँ फाइनली मैले बनाइदिएँ। यहाँ कोक पनि लिएर राखिदिएको छु। अनि यहाँ छ खरबुजा, वाटरमेलन, अनि यहाँ चाहिँ करेन्ट, यहाँ पनि करेन्ट, यहाँ पानीपुरीको झोल, यहाँ पनि नानीलाई।
यहाँ चाहिँ करेन्ट, यहाँ चाहिँ करेन्ट, फेरि करेन्ट।
अनि यहाँ चाहिँ मैले पानीपुरी सबै भरेर राखिदिएको छु साथीहरू है।
गरिस्।
करेन्ट चाउचाउ खरबुजा मलाई फोटोमा राख्नुपर्छ नि त फेरि।
पानीपुरी गाउँमा छैन।
ग्लास ल्याइदिनु न।
फोटोमा ग्लास ल्याइदिन्छु पक्का।
ल खायो मैले।
ए भएको छैन, नानीले बोल्छ।
गाइस, आज चाहिँ हाम्रो घरमा करेन्ट चाउचाउ अनि पानीपुरी राखिरहेको छ अनि खरबुजा। हाम्रो भिडियोमा कस्तो लाग्यो? हाम्रो भिडियोमा लाइक एन्ड सब्सक्राइब गर्नुहोस् होला। बाई।
Let's eat. Coke पनि ए कोक खाने हो?
अनि ग्लास दिनु भन्नु।
ए एकछिन पक्का खा।
खै एउटा उयो ल्याइदिनु न बाबा, मेरो समातिदिनु न, म आइहाल्छु ल।
के अरे
मेरो
के हो त्यो?
अनि झोल झर्छ नि त।
खै त झोल लगाएर खाँदैन रहेछ त अनि।
खान।
घुँडा तल झार्ने कति नराम्रो देख्यो।
दादा।
एउटा स्यारोन पानीपुरीले यस्तो लिएर गरेर गर्नु न चाहिँ। स्यारोन धेरै भएन, पेट पोल्ला फेरि। नानी पनि भयो, नानी भयो। म्यामी त झोल झोल झोल। कत्रो बडुका हौ नानीको त। अब सबै दुई प्याकेट करेन्ट चाउचाउ, 50वटा पानीपुरी फिनिस गर्न आँटिसक्यो। खरबुजा पसिना पिरोले तरी भन्छ। बहिनी छोरी, बाबा छोरी बहिनीको आज मुकबाङ खुवाइ भयो नानी। आया कि आयो भने पेट दुख्छ है फेरि। झोल खानु नदे ऐ ऐ अनमोल। यो खान, यो ल ऐ यो खान, पेट पोल्दैन। स्यारोन खाइसक्यो? ए स्यारोनले दुइटा बोक्नु खाइसकेछ। मलाई क्यामराम्यानलाई पनि दिँदैछ यहाँ।
ए, म चाहिँ कोकसँग खाँदैछु।
साथीहरू, अहिले चाहिँ मेरो पालो आयो। नानीले यस्तो पिरो खाने रहेछ कि कालो खालको रहेछ क्या झोल। पानीपुरीको झोल कालो पनि हुन्छ नि त।
यो चाहिँ गोलो।
अनि यतिखेर चाहिँ बेलुकी भइसकेपछि साथीहरू, बेलुकी चाहिँ मैले आज खाना नखाने विचार गरेँ। पापड अनि त्यसपछि चाहिँ आलुदम अनि मासु ग्रेभी, भैँसीको मासु बफ करी मजाले बनाएँ ग्रेभी, यसरी देख्न सक्नुहुन्छ यहाँ है। मजाले मसला ग्रेभी बनाएँ, मिठो थियो। अनि छोरा पनि चाहिँ बेलुकी निस्केको थियो क्या घरदेखि साथीहरूसित जान्छु भनेर। अनि हामी बुढाबुढीले चाहिँ खायौँ, नानीले पनि खायो। अनि हामी चाहिँ उसलाई पर्खेर बसेको छौँ, आएको छैन। यो खाना चाहिँ हामी दुईजना बुढाबुढीको हो। अनि जुस यसरी खायौँ बेलुकीको खाना चाहिँ आज है। छोरा चाहिँ नआउँदा हामीले खानपिन गरिसक्यौँ। अनि सबै उयो कामकाज गरेर चाहिँ पर्खिरहेको थियौँ। बाहिर सुतेको थिएनौँ क्या, बुढाबुढी बाहिर आँखा तर्साएर हेरेको हेरेको फोन लगाएको लगाएको थियौँ। अनि बल्ल तल्ल घरमा आइपुग्यो। अनि उसको साथी पनि छक्क पऱ्यो अरे कि कति फोन गरेको हो भनेर। अनि अचम्म मानिरहेको थियो अरे कि किन यसरी फोन गरेको भनेर। हामी चाहिँ दुई दुई सेकेन्डमा एक एक जति आउँछु 10 मिनटपछि आधी घन्टापछि भनेपछि हामीलाई झन् हामी चाहिँ त्यो बानी नराम्रो छ क्या। छोरालाई बल्ल तल्ल 10 बजी आइपुग्यो। अनि चाहिँ हामी चाहिँ को को हुनुहुन्छ तपाईँहरू पनि हामी जस्तै छोराहरू राति घरमा आउँदाखेरि टेन्सन भएर बुढाबुढी नसुतिकन बस्ने, हामी जसरी नसुतिकन बस्छौँ यो चाहिँ राति यसरी। अनि बुढो बुढा रुँगेको रुँगे रुँगेको रुँगे, बाउ पनि आमा पनि केही गर्नु मन नपरिकन यहाँ चाहिँ बल्ल पधारिनु भयो। यता हेर्नु त।
के खानु मम्मी जहिले पनि यार वाक्कै लागिसक्यो भने आज 100 चोटि सोधिसक्यो भने मलाई।
के भइसक्यो?
100 चोटि सोधिसक्नु भइसक्यो भने बिहानदेखि यार।
अनि निस्केर घरदेखि जान्छ भने टेन्सन भएर नि।
फोन आएको देखेर साथी पनि अचम्म मानिरहेको।
कुन चाहिँ केटा?
एकचोटि एकचोटि दुईचोटि फोन गर्दाखेरि त हुन्छ त हौ।
टेन्सन लिने, पहिला पहिला तर्साएको छु भनेर आफूले पो कन्भेन्स गराउनु पर्यो त साथीहरूलाई, होइन त?
आफूले नि तपाईँहरूले नि त बुझ्नु पऱ्यो नि त त्यो त। 10 चोटि फोन गरेर छिटो आउनु हेर भनेको क्या।
त्यो भएर मैले नगरेको छिटो।
ल खै त्यो भाँडा पनि माझ है, लुगा पनि धु।
ब्लु बुक हेरिदियो होइन?
यहाँ चाहिँ देखेर हामीलाई सबुत देखाउँदा छोराहरूले।
डल्लु रे।
यहाँनिर बाइक पक्रेको, त्यहाँ चेकिङमा परेको भनेर, डल्लुमा एक्सिडेन्ट भएको भनेर यहाँ सबुत लिएर।
डल्लु भनेको त कलङदेखि उता होइन?
होइन, यतापट्टि खै डल्लु के भनौँ न अब।
डल्लु के डल्लु, डल्लु त उता हो नि त, होइन त?
नयाँ स्कुटी किनेको हो त्यो फुच्चेले चाहिँ।
पुस्दै थियो पुरा चिलिक्क।
हो।